हरपलको निष्पक्ष समाचार, तटस्थ विश्लेषण, कला, साहित्य, आर्थिक अनि समाजका सत्य तथ्य खबरहरूको संगालो। Log on to www.bardiyaonline.com। bardiyaonline.com, खबर निरन्तर। जङ्गली हात्ती आतंक पछिल्ला केही महिना थप बढ्दै गएका छन्। मंगलबार राति बर्दिया जिल्लाको बबई नगरपालिका अन्तर्गत वडा नम्बर 3 बलाती बुढियासिरका प्रेम सुनारको घर हात्तीले फेरि भत्कायो। हात्तीलाई धपाउन तारबार गरिएको भए पनि त्यसको कुनै प्रवाह नगरी हात्ती अनाज अनि अन्नबालीको खोजीमा स्थानीयका घर अनि खेतबारीमा जाइलाग्छ। सुनारले अघिल्ला दुई पटक पनि हात्ती आतंकको सामना गरेका थिए। तथापि मनमा केही डर अनि त्रास बोकेरै भए पनि घरमा सुतिरहेका उनी एक्कासी हात्ती आयो भन्ने छोरीको आवाजपछि जुरुक्क उठे अनि ज्यानको बाजी राखेर घरबाट बाहिर हाम फाले। 5 छोरी अनि एक छोराका बुबा समेत रहेका सुनार हात्ती आतंकले आजित भएको गुनासो यसरी पोख्छन्।
अब यहाँ बसेको लगभग 6-7 वर्ष भयो। 5 बहिनी छोरी छन् मेरो, एउटा छोरा छ। अब मेरो आय स्रोत केही पनि छैन। योचोटि लगाएर 3 चोटि मेरो घर भत्काइसक्यो। आज यो राति अब हामीलाई थाहा पनि थिएन, भर्खर आएर पल्टिएको थियौँ यहाँ। त्यसपछि पल्टेर केरा भाँच्ने बेलामा मेरो छोरीले थाहा पाइछ र छोरीले बुवा बुवा हात्ती आयो भनेर यहाँबाट ढोकाबाट हामी निस्केर जाने बेला धन्नै हामीलाई त्यहीँ भेटाउँथ्यो, त्यहीँ मार्न्थ्यो। त्यहाँबाट हामी गएर उताबाट हेरिरहेका थियौँ, उताबाट हात्ती सर्लक आएर यहाँ आएर झडम झडम आएर घर हानेर भाँचिहाल्यो, फुटाएर फालिहाल्यो। अब हिउँदको दिन छ, अब साना बच्चाहरू छन्, आय स्रोत केही पनि छैन। मेरो एक कट्ठा जग्गा मात्रै छ सर। तत्काल अब यो बस्नको लागि कसरी मेरो घर कसरी पक्का हुन्छ र कसरी सुरक्षा गर्ने त्यो चाहिँ अब निकुञ्जले सरकारले गरिदिन
प्रेम मात्र होइन, यहाँका स्थानीय पनि जंगली जनावरको आक्रमणले हैरानी बेहोर्न बाध्य छन्। जनावरको नियन्त्रणका लागि तारबार गरिएको भए पनि त्यो स्थानीयको आँखामा छारो हाल्ने काम मात्र भएको प्रेमका छिमेकी देवन विकको आक्रोश थियो।
यस्तो छ, सन्तुष्टि भन्ने कुरो त ठिक छ, जनावर पाल्नुपर्छ हाम्रो ठिकै छ, तर पाले अनुसार जुन तरिकाले सरकारले उ गरेको छ नि त्यो हामीलाई कुनै पनि सुरक्षा भएन। अब तार लगाएको छ, अब देखिराख्नु भएको छ, यो तार के को लागि एउटा हाम्रो आँखामा छारो हाले जस्तो भएको छ। यो न कुनै निकायले यो तारमा करेन्ट छ छैन र के कस्तो छ भन्ने त्यो जुन यसलाई कन्ट्रोल गरेर राख्छ नि त्यसले हेरेको पनि छैन। एउटा जनताको अगाडि ल तार लगाएको छ, एउटा सुरक्षा दिएको छ भन्ने मात्रै छ। अब हेर्नुहोस् यहाँ मान्छे मर्थ्यो, यहाँ अहिले यो घर मात्रै यो राति नथपाइदिए मान्छे मऱ्यो भनौँ, त्यस्तो हालत भइरहेको थियो। त्यही भएर यसको लागि के कस्तो हुन्छ त्यो माथिबाट बुझिदिनु पर्यो। क्षतिपूर्ति जुन हुन्छ नि त्यो के काठ दिएर हुन्छ कि अथवा के दिएर हुन्छ, त्यही अनुसारको यहाँ व्यवस्था गरिदिनु पर्यो।
हिउँदे बालीमा पनि जंगली जनावरको आक्रमण त भइ नै रहेको छ, त्यो बाहेक पनि छिटपुट रूपमा घरमा हात्तीको आक्रमण जारी छ। अब यसको समाधानका लागि के तारबार अनि जनचेतनामूलक कार्यक्रम मात्र काफी छन् त? विषय सोचनीय छ। राष्ट्रिय प्रकृति संरक्षण कोषका परदेशु थारू पनि पीडित सुनारकै घरमा पुगेर हात्तीले पुर्याएको क्षतिको अवलोकन गर्दै उनलाई राहतका लागि पहल गरिदिने आश्वासन दिन्छन्।
अब हाम्रो मैले राख्ने भनेको अब फलानुको घर चाहिँ यसरी नोक्सानी भयो, उहाँको चाहिँ उहाँलाई अब जुन डारपात काठ अब जुन नोक्सानी भएको छ त्यसको लागि पनि सम्बन्धित निकायले अब जुन नोक्सानी भएको छ नोक्सानीको प्रकृति हेरेर उहाँलाई राहत मिलाइदिन सकेको भए राम्रो हुन्थ्यो होला भनेर म उहाँ अब सम्बन्धित निकायमा आफ्नै अफिसमा पनि गएर कुरा गर्छु।
के अब हात्तीको आक्रमण अनि सर्वसाधारणले लगाएका अन्नबालीमा जंगली जनावरको बिगबिगी यहाँका स्थानीयले सदैव भोगिरहने हो त? अनि निकुञ्ज संरक्षणको नाममा सामुदायिक वनको बढावामा मात्र जोड दिने अनि दीर्घकालीन समाधानका लागि सदैव आलटाल गरिरहने? प्रश्न सम्बन्धित निकाय अनि पक्षलाई।
तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य निष्पक्ष सूचना समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।